Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिहारको तेस्रो दिन आज घर घरमा सुरक्षा गर्ने कुकुरलाई मिठा मिठा खानेकुरा खान दिएर सम्मान गरी मनाइँदैछ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन पर्न गएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका आमन्त्रित सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राचार्य डाक्टर देवमणि भट्टराई नरेक चतुर्दशी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताउनुहुन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खाना दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैवस्वत मन्वन्तरको कुलमा जन्मिएको कुकुरको धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई यज्ञ पालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा पनि लिने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व शनिबार यमराजको दूतका रूपमा कागलाई मिठा मिठा चिजबिज खाना दिएर मनाइएको थियो। काग तिहार पर्वदेखि नै नेपालीहरूको दोस्रो महान चाड यमपञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको गडबडका कारण शुक्रबारदेखि नै यमपञ्चक सुरु भएको थियो। कार्तिक शुक्ल तृतीया अर्थात् भाइटिकासम्म नेपालीले दोस्रो ठूलो पर्वका रूपमा तिहार मनाउने गर्दछन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रीविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। कागले यमराज समस्या राम्रो खबर लगिदियोस् भनेर मिठा मिठा खाना दिई खुसी पार्ने गरिएको पनि उनले बताए। लोक व्यवहारमा काग घर घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गरिन्छ। असंलग्न आन्दोलन नामक राष्ट्रहरूमा राष्ट्राध्यक्ष एवं कलाकार प्रमुखहरूको 68औं शिखर सम्मेलनको शनिबार वर्तमान भू राजनीतिक परिस्थितिमा नयाँ वास्तविकतासँग मुखारित हुन आरम्भ राखिएको अवस्थामा सही र सान्दर्भिक रहिआएको यसका आधारभूत सिद्धान्तलाई कायम तथा प्रवर्धन गर्न 31 उद्देश्य प्राप्त गर्न आन्दोलनको भूमिका सक्रिय बनाउने घोषणा जारी गरिएको छ। घोषणापत्रमा दिगो शान्ति, एकता तथा समन्वय बलियो बनाउने मुलुकहरूबीच द्विपक्षीय राजनीतिक वार्ता, आपसी समझदारी तथा सहयोगका आधारमा शान्ति तथा विश्वास प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय समुदायको प्रयासलाई परिचालन गर्ने उपायका रूपमा सन् 2021लाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाई मुलुकहरूबीच शान्तिको संस्कृति प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। बाकु सम्मेलन केन्द्रमा आयोजित सम्मेलनमा नामका 120 सदस्यहरू राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको छ। घोषणापत्रमा अन्तर्राष्ट्रिय रूपमा युद्धको विरोध गर्ने र शान्तिलाई समर्थन गर्ने आन्दोलनको स्थिति तथा भूमिकालाई विस्तार गर्ने उद्देश्य राखिएको छ। घोषणापत्रमा विकासशील मुलुकको अभिरुचिलाई अगाडि बढाउन न्याय तथा सबै मुलुकको समान सहभागितामा आधारित उचित, समावेशी, पारदर्शी तथा प्रभावकारी विश्व सञ्चालन प्रणाली निर्माण गर्न, विश्वव्यापी सुरक्षाका चुनौती, सशस्त्र द्वन्द्व वातावरणीय समस्या, मौसम परिवर्तन, संक्रमणकालीन रोग, अति गरिबीका साथै वर्तमान समस्याहरूलाई सम्बोधन गर्ने सदस्य मुलुकहरूबीच थप समन्वय गर्ने उद्देश्य राखिएको छ। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको छ। प्रधानमन्त्री ओलीका साथै उहाँकी धर्मपत्नी राधिका शाक्य रहनुभएको छ। घोषणापत्रमा विकासको अधिकार प्रवर्धन गर्ने तथा प्राप्त गर्ने महत्त्वपूर्ण तत्त्वका रूपमा रहेको बहुआयामिक र एकीकृत उपाय आवश्यकता पर्ने तथा दिगो विकासका लागि नभई नहुने आवश्यकता र सबैभन्दा ठूलो विश्वव्यापी चुनौतीका रूपमा रहेको अति गरिबीका लागि सबै प्रकारका र सबै आयामका गरिबी निवारणका सबै तरिका तथा पक्षबाट सहयोग गर्नुपर्ने कुरालाई स्वीकार गर्ने उद्देश्यमा राखिएको छ। प्रधानमन्त्री नेतृत्वको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि अमृत राई र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहनु भएको छ। 18औं शिखर सम्मेलनको मूल विषय समसामयिक विषयमा चुनौती र एकीकृत तथा पर्याप्त मात्रामा सम्बोधन गरिएको सुनिश्चित गर्नका लागि।
बाङडुङ सिद्धान्तको अनुपालन रहेको छ। शिखर सम्मेलन अघि कार्तिक 4 गतेदेखि 5 गतेसम्म काबुमा उच्च अधिकारीहरूको बैठक तथा 6 र 7 गते मन्त्री स्तरीय पूर्व तयारी बैठक भएको थियो। यस सम्मेलनमा 17औं शिखर सम्मेलनमा गरेका निर्णयहरूको कार्यान्वयनका दिशामा भएको प्रगति एवं समीक्षा गरी काबु घोषणा जारी गरिएको छ। घोषणापत्रमा मौसम परिवर्तनलाई वर्तमान समयको सबैभन्दा ठूलो समस्या मध्येको एक भएकाले पुनः पुष्टि गरेको छ र हरित गृह ग्यासको चुहाट विश्वव्यापी रूपमा अझै बढिरहेको उल्लेख गरिएको छ। घोषणापत्रमा मौसम परिवर्तनको नकारात्मक प्रभावले गरिबी निवारण गर्ने र दिगो विकास प्राप्त गर्ने विकासशील मुलुकको प्रयासमा अझै नकारात्मक प्रभाव पारेको उल्लेख छ। काबुमा पुगेका प्रधानमन्त्री आज स्वदेश फर्कँदै हुनुहुन्छ। हेटौँडाकी सन्ध्या आचार्य नेपाल टेलिभिजनको मगा डान्स रियालिटी सो छमछनी सिजन 4 को विजेता बनेकी छिन्। शनिबार काठमाडौँमा भएको अन्तिम प्रतिस्पर्धामा उत्कृष्ट 5 प्रतिस्पर्धालाई उछिन्दै आचार्य विजेता बनेकी हुन्। उनलाई पुरस्कार स्वरूप शनिबार अटो के 10 गाडी प्रदान गरिएको छ। उनलाई संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गाडीको चाबी हस्तान्तरण गर्नुभएको हो। प्रतिस्पर्धामा महोत्तरीका national Sungling Magar first run up हुँदै नगद रु 5 लाख र झापाकी दिलमाया लिम्बू सेकेन्ड रन अप हुँदै नगद रु 3 लाख प्राप्त गरेका छन्। विक्रमसम्म 2075 कार्तिक 17 गतेदेखि सुरु भएको यस प्रतियोगितामा देशका 7वटा प्रदेशका 11 स्थानमा अडिसन राउन्ड गरिएको थियो। अन्तिम 5 प्रतियोगितामा दाङका आकाश विक, झापाकी दिलमाया लिम्बू, महोत्तरीका नेसनल सुश्रिङ मगर, पोखराकी सपना थापा र मकवानपुरका सन्ध्या आचार्य हुनुहुन्थ्यो। विक्रमसम्म 2066 देखि नेपाल टेलिभिजनले उक्त कार्यक्रम सुरु गरेको थियो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले क्षमताको प्रस्फुटन हुने महत्त्वपूर्ण स्थान नेपाल टेलिभिजन भएको भन्दै अझै यस्ता कार्यक्रमहरू गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले एक मधेस एक प्रदेशमा जान नहुने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिकाको तिहार नेपालसम्म 2140 एवं छठ पर्वको अवसरमा शनिबार आयोजित गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उपसभापति गच्छेदारले पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले म भन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो मधेस हो, मधेसभन्दा ठुलो मेरो देश भएकाले यसलाई विभाजन गरेर मुलुकले समृद्ध हासिल गर्न सक्दैन। थारू र जनजातिको हक हितका लागि लडेको मान्छे समग्र मुलुकका हितमा लड्नुपर्छ भनी काङ्ग्रेसका लागि परेको उपसभापति गच्छेदारको भनाइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाबीच शनिबार काबु काङ्ग्रेस केन्द्र परिसरभित्र भेटवार्ता भएको छ। काबुका भएको असंलग्न अभियानको 18औं शिखर सम्मेलनका क्रममा उनीहरूबीच सो भेटघाट भएको हो। भेटघाटमा ऊर्जा सहयोग, परावन सहयोगको सही सदुपयोग, व्यापारिक क्रियाकलापलाई गति दिनुपर्ने पक्षका साथै द्विपक्षीय सम्बन्ध र आपसी अभिरुचिका समयमा छलफल भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले जानकारी दिए। दुई नेताबीच हाल अवरुद्ध भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रक्रिया र यसलाई पुनः आफ्नो मार्गमा ल्याउन नेपाल तथा बङ्गलादेशले उपयुक्त रूपमा गर्न सक्ने कार्यका विषयमा पनि छलफल भएको थियो। यसैगरी काबु काङ्ग्रेस केन्द्रमै प्रधानमन्त्री ओली र पाकिस्तानी राष्ट्रपति अरिफ अल्वीबीच शनिबार भेटवार्ता भएको छ। बैठकका समयमा नेताहरूले सार्कका सदस्य मुलुकहरूबीच मतभेद कम गरी यसलाई पुनः सक्रिय बनाउनु पर्ने तथा क्षेत्रीय शान्तिलाई प्रवर्धन गर्नुपर्ने कुरामा छलफल भएको मन्त्री ग्यावलीले बताएका छन्। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्मजयन्ती शनिबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाले जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिए। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाए। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थलानी गरेको देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वतन्त्रवादी प्रगतिवादी धारामा प्रबन्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छन्। उनका सिर्जना पूर्वीय र पाश्चात्य दर्शनको संयोग पाइन्छ। भारतका महापण्डित राहुल सङ्ल्याङले देवकोटा एक्लैले भारतका महाकवि सुमित्रानन्द पन्त, जयशङ्कर प्रसाद र सूर्यकान्त निरालको संयुक्त रूपसँग तुलना गरेका थिए भने मान्यता छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटाको मुनामदन, शकुन्तला महाकाव्य र पागल कवितासँग 3 पटक जन्मेको बताएका थिए।
यस वर्ष केही समूहले लक्ष्मी पूजा कार्तिक 11 गते मनाउने भनी शास्त्रीय मान्यता विपरीत पर्व मनाउन उत्प्रेरित गरी प्रचार प्रसार गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य कीर्ति मन्दन जोशीले जानकारी दिएका छन्। लक्ष्मी पूजा आइतबार नै मनाउनु शास्त्र सम्मत हुने बताइएको छ। केही समूहले राजनैतिक उद्देश्य प्राप्तिका लागि धार्मिक विषयमा अशास्त्रीय मान्यता स्थापित गर्न खोजेका छन्। तिथिमा घरबड यसअघि विक्रम सम्वत 2066, 2067 र त्यसअघि पनि भएको हो। यस वर्षको पात्रो गत वर्ष माघमै निस्किए पनि तिहारको मुखमा विवाद निकाले उनले भने। राजनीतिक उद्देश्यबाट प्रेरित भई गरिएको आह्वान पुराना पात्र सम्मत समेत नभएकाले यसअघि लक्ष्मी पूजा, आत्मा महापूजा र भाइटिका मनाएको तिथिमिति हेर्ने सदस्य जोशीले अनुरोध गरेका छन्। राजनीति गर्नेहरूले चाडपर्वको निर्णय गरेर समाजलाई भ्रमित गर्न खोजेको उनको आरोप रहेको छ। चितुवाको छालासहित शनिबार सिराहाको लाहानबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको सादा पोसाकमा लगा टोलीले लाहान नगरपालिका 1 स्थित गोपाल सेवा समितिको कोठा नम्बर 6बाट दुईवटा चितुवाको छालासहित लाहान नगरपालिका 17 तेरेङ्गा निवासी 37 वर्षीय शिवकुमार राईलाई पक्राउ गरिएको हो। चिताको छाला बेचबिखन र ओसार पसार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीको टोलीले चितुवाको छालासहित रामलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अबिलराज बोहराले जानकारी दिएका छन्। यही मङ्सिर 14 गते हुने गइरहेको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले दोगङदेदार गाउँपालिका 4 र स्वर्ण गाउँपालिका 1मा उम्मेदवारी टुङ्गो लगाएको छ। सम्बन्धित पालिका कमिटिको सिफारिस अनुसार दोङडोगर 4मा नरेन्द्र प्रसाद भट्ट र सुर्निया गाउँपालिका 1मा धनबहादुर चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको नेकपाका कार्यालय सचिव प्रजापति जोशीले जानकारी दिएका छन्। नेकपा जिल्ला अध्यक्ष सुरेन्द्र पालको अध्यक्षतामा शनिबार बसेको जिल्ला कार्य समितिको बैठकले दुवै उम्मेद्वारको नाम संस्कृत गरेको हो। बैठकले केही दिनअघि चुनाउनी नगरपालिका 4मा पनि उम्मेदवारी टुङ्गो लगाएको थियो। यस्तै कास्की 2 को उपनिर्वाचनमा रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराईलाई उम्मेदवारी बनाउने निर्णय गरिएको छ। डोल्पामा लेक लागेर बिरामी भएका दुईजना जर्मन नागरिकलाई उद्धार गरिएको छ। माथिल्लो डोल्पाको छारका ताङसोङ गाउँपालिकामा पर्ने सुला तथा मुसोटालमा पुगेर लेक लागेका कारण बिरामी भएका दुईजना जर्मन नागरिकलाई शनिबार दिउँसो हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ लगेको प्रमुख जिल्ला अधिकारी मुकेश राज ओसीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको गुनासो र भावना अनुसार सरकार सञ्चालन हुनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले जनताको मन जितेर कमी कमजोरी सुधार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकतामाथि जोड दिएका हुन्। वरिष्ठ नेता नेपालले नेपाली जनता आफ्नो समस्या समाधान गर्ने सक्षम रहेको उल्लेख गर्दै स्वाभिमानी नेपाली जनताले कोही कसैको हस्तक्षेप स्वीकार गर्दैनन् उनले भने। एक प्रश्नको जवाफमा रौतहट हत्याकाण्ड कानुनी प्रक्रियामा गइसकेकाले कसैले हस्तक्षेप गर्न हुँदैन भन्दै विगतमा नेपाली काङ्ग्रेसको सिफारिसमा आफूले मोहम्मद अफ्ताब आलमलाई मन्त्रीमण्डलमा समावेश गरेको पनि बताएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनका नवनिर्वाचित अध्यक्ष कुमार पन्तले गोर्खाको लापरकमा भूकम्पपछि निर्माण भइरहेको एकीकृत नमुना बस्ती निर्माणको कामबाट आफूहरूले हात नझिकेको बताएका छन्। गोर्खा सदरमुकाममा शनिबार पत्रकारहरूसँग भेटघाटमा अध्यक्ष पन्तले गुप्सी पाखामा निर्माणाधीन एकीकृत बस्ती निर्माणको काम अन्तिम चरणमा पुगिसकेको भन्दै अबको 2 महिनाभित्रै निर्माणको काम सम्पन्न हुने बताएका छन्। लापरकको गुम्सी पाखामा एनआरएनको निर्माण अघि बढाएको नमुना बस्ती निर्माणको काममा पछि हट्ने कुरै हुँदैन उनले भने। हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरेका छौँ, सम्झौता अनुसार काम सम्पन्न गर्छौँ। अध्यक्ष पन्तले लापरकको नमुना बस्ती निर्माणका क्रममा त्यहाँ स्थानीयवासीले उपलब्ध गराउनु पर्ने केही सामग्री उपलब्ध गराउन ढिलाइ भएका कारण पुनर्निर्माणको काममा ढिलाइ भएको बताएका छन्। सामान किनमेलका लागि भारतीय सीमावर्ती बजार गौरी फन्टा बनागाउँ पुगेकी नेपाली युवतीलाई त्यहाँका व्यापारीले शनिबार दुर्व्यवहार गर्दै कुटपिट गरेका छन्। गौरी फन्टा गाउँ बनागाउँ स्थित नेसनल फेन्सी स्टोरका सञ्चालकले देवी विष्टलाई कुटपिट गरेका हुन्। पसलमा विष्टले किनमेल गरिरहेकी थिइन्। प्रत्यक्षदर्शी पुष्पराज पाण्डेले भने सामानको मूल्यबारे विवाद भएपछि पसलेले कुटपिट गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता दक्ष कुमार बस्नेतले विष्टलाई कुटपिट गरेको र पीडकलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएका छन्। श्रीमानको हत्या गरेको अभियोगमा प्रहरीले बर्दियाको बाँसगढी नगरपालिका 6 का 50 वर्षीय दिलमाया दैरेलाई पक्राउ गरेको छ। दिलमायालाई श्रीमान 52 वर्षीय समल दैरेको हत्या गरेको आरोपमा पक्राउ गरिएको हो। हत्यापछि फरार रहेकी दिलमायालाई बाँकेको खजुरा गाउँपालिका 7 गुनानाबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उदयपुर जिल्ला र विराटनगर महानगर कमिटिको शपथ टुङ्गिन बाँकी छ। बाँकी जिल्लामा गाउँपालिका र नगरपालिका स्तरीय कमिटिको शपथ ग्रहण टुङ्गिएर वडा स्तरीय कमिटीहरूको एकीकरण अन्तिम चरणतिर पुगेको अध्यक्ष देवराज घिमिरेले बताए। अधिकांश जिल्लाको वडासम्मै एकीकरण भइसकेको छ, बाँकीमा पनि छुट्टै हुन्छ उनले भने। प्रदेश 2 मा अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड समूह एकै ठाउँमा छन्। नेता माधव नेपाल र नेता मातृका यादवको समूह अर्कोतिर छन्। स्थायी समिति समीकरणका कारण दुई गुटबन्दीको लडाईँले बारा र पर्सा बाहेकका जिल्लाहरूको शपथ ग्रहण रोकिएको छ। इन्चार्ज सत्यनारायण मण्डल र अध्यक्ष प्रभु शाह समूहले वरिष्ठ नेता नेपाल र यादवबीच कारवाहीको माग गरेको छ। उता नेपाल समूहमा खुलेका पूर्व माओवादी समूहका नेताहरू रामचन्द्र झा, गोपाल ठाकुर सहित 19 जना केन्द्रीय सदस्यहरूले मण्डल, स्थायी समिति सदस्य रघुवीर महासेठ र प्रभु शाहमाथि कारवाहीको माग गर्दै महासचिव विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कमिटी सदस्य बनाइएका पार्टी सदस्य नै नरहेको व्यक्तिहरूलाई हटाएर योग्यलाई चयन गर्नुपर्ने माग आफूहरूले उठाएको नेपाल समूहमा रहेका प्रदेश सह इन्चार्ज नागेन्द्र प्रसाद चौधरीले बताए। यता प्रदेश नम्बर 3 मा कार्यवाहक 12 जिल्लाको एकीकरण टुङ्गिएको छ। प्रदेश सह इन्चार्ज हितबहादुर तामाङका अनुसार 30 असोजमा प्रदेश कमिटी बैठक राखिएकाले त्यस अगावै काभ्रेको पनि शपथ टुङ्गाउने योजना छ। काठमाडौँ, ललितपुर र भरतपुर महानगरमा अध्यक्ष र सचिवको शपथ भए पनि कमिटी एकीकरण भने अझै भएको छैन। गण्डकी प्रदेशका जिल्ला, क्षेत्र र स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका स्तरमा कमिटीको एकीकरण टुङ्गिएको छ। तर वडा स्तरीय कमिटीको एकीकरण भने बाँकी रहेको प्रदेश सह इन्चार्ज किरण गुरुङले बताएका छन्। यता प्रदेश नम्बर 5 मा एकीकरणको प्रदेश नम्बर 5 सबैभन्दा अगाडि देखिएको छ। अध्यक्ष ओन्सारी घरतीका अनुसार 12वटै जिल्लामा वडा तहसम्म एकीकरण सकिएको छ। अब वडा मातहत रहने सेल कमिटीहरू निर्माण भइरहेका छन्। कर्णालीका 10 मध्ये दैलेख र सुर्खेतमा स्थानीय तहको एकीकरण बाँकी रहेको प्रदेश अध्यक्ष गोरखबहादुर बोगटीले बताए। 80% काम सकिएको छ। अब 2 जिल्लामा पालिका स्तरीय कमिटी मात्र टुङ्गाउन बाँकी छ। बोगटीले भने त्यो पनि छिट्टै टुङ्गो लगाउँछौँ। यता सुदूरपश्चिम प्रदेशको दार्चुला बाहेक 8 जिल्लाको एकीकरण टुङ्गिएको सह इन्चार्ज लक्ष्मण जोशीले बताए। दार्चुलाका केही गाउँपालिका र नगरपालिका पदाधिकारीको नामावलीमा पुनर्विचार गर्नुपर्ने भएकाले शपथ ग्रहण रोकिएको छ। त्यस्तै बैतडीको केही स्थानीय तहमा शपथ ग्रहण हुन बाँकी छ। केही जिल्लाका वडा कमिटी पनि बन्न बाँकी छन्। सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालय दुई ठाउँबाट सञ्चालन हुँदै आएको छ। तत्कालीन एमाले र माओवादीले आआफ्ना पुरानो कार्यालयबाट काम गर्दै आएका छन्। दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओली, उपनेता सुभाष नेवाङ र सचेतक शान्ता चौधरीको कार्यकक्ष तत्कालीन एमाले दलको कार्यालयमा छ। त्यस्तै प्रमुख सचेतक देव गुरुङ, राष्ट्रिय सभा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईको कार्यकक्ष तत्कालीन माओवादी दलको कार्यालयमा छ। सबै काम एकै ठाउँबाट सञ्चालन गर्न पछिल्लो समय सबैका कार्यकक्ष तत्कालीन एमाले दलको कार्यालयमै व्यवस्थापन गरी पनि गरिएको थियो। गुरुङ, शर्मा र भट्टराईका लागि व्यवस्थित कार्यकक्ष पनि बनाइएको थियो, तर नेताहरू सर्न मानेनन्। नेकपा गठन भएको 1.5 वर्ष पुग्न लाग्दा पनि तत्कालीन एमाले र माओवादीले फरक फरक लेबी उठाउँदै आएका छन्। एमाले प्रति सांसद 13,000 र माओवादीले 12,000 का दरले उठाउँदै आएको छ। पार्टी एकता नटुङ्गिँदा लेबी पनि नटुङ्गिएको नेकपा कार्यालय सचिव श्रीराम ढकालले बताए। प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूबाट 13,000 को दरले लेबी उठाउने विषयमा छलफल भइरहेको छ। सचिवालयले निर्णय गरेपछि स्थायी समितिबाट अनुमोदन गर्छौं, उनले भने। नेकपाका प्रतिनिधि सभामा स्वतन्त्र सहित 172 र राष्ट्रिय सभामा 37 जना सांसद रहेका छन्। त्यस्तै प्रदेश सभामा सांसदको लेबीमा पनि एकरूपता देखिएको छैन। नेकपाले नयाँ सदस्यता र सदस्यता नवीकरणको कति शुल्क लिने भन्ने टुङ्गो पनि लगाउन सकेको छैन। साधारण सदस्य, सक्रिय सदस्य, पार्टीका जिल्ला, प्रदेश र केन्द्रमा भएका नेता र पदमा भएका नेताहरूलाई शुल्क कति लिने टुङ्गाउन सकेका छैनौँ, ढकालले भने। पार्टी एकताको पूर्णता नपाएकाले पार्टी सदस्यले बुझाउने लेबीमा एकरूपता हुन नसकेको हो। बुद्धिजीवीमा कामै भएको छैन। सह इन्चार्ज टेङ टङ्क कार्कीका अनुसार नेपाल बुद्धिजीवी संगठनमा एकताका लागि कुनै काम नै भएको छैन। संगठनका संयोजक दिनेश चन्द्र देवकोटाले कार्यालय कार्यदल स्तरीय छलफल मात्र भएको बताएका छन्। त्यस्तै ट्रेड युनियन महासंघको केन्द्रीय कमिटी 251 सदस्य बनाउन नेकपाले निर्देशन दिएको छ। पूर्व एमालेको मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्ड र पूर्व माओवादीको अखिल नेपाल ट्रेड युनियन महासंघले हाल पार्टीले तोकिदिएको कोटा अनुसार पद संख्या बाँडफाँड गर्न सकेका छैनन्। दुवैतिरको संगठनको आकार ठूलो छ, त्यसैले पूर्ण रूपमा एकता भइसकेको छैन। ट्रेड युनियन महासंघ संयोजक विनोद श्रेष्ठले भने पूर्व माओवादीको मजदुर संगठनलाई लागेको ऋणको विषयले पनि एकतामा ढिलाइ भएको केही नेताहरूले बताएका छन्। नेकपाले अनेरा सेवीको केन्द्रीय कमिटी 251 सदस्य बनाउन निर्देशन दिएको छ, तर विद्यार्थी संगठनको एकता सम्बन्धी कार्यदलले 335 सदस्य बनाउनु पर्ने सिफारिस गरेको छ। कार्यदलको सिफारिस अनुसार तत्कालीन एमाले निकट अखिलबाट 180 र अखिल क्रान्तिकारीबाट 155 केन्द्रीय सदस्य रहनेछन्। तर यो सिफारिसलाई पार्टीले अनुमोदन गर्नुपर्छ, जुन भइसकेको छैन। पार्टीले महिला संघको केन्द्रीय कमिटी 251 सदस्य बनाउने निर्णय गरेको छ, तर संगठनले यो संख्या कम भएको भन्दै कार्यदलले सिफारिस गरे अनुसार 475 हुनुपर्ने माग गरेको छ। त्यो हुन नसके 375 बनाइदिनु पर्ने संघको माग छ। संघकी संयोजक अमृता थापा मगर एकताको सबै काम पूरा गरेर केन्द्रीय कमिटिको संख्यामा पुनर्विचार गर्न पार्टीलाई आग्रह गरेको बताउँछिन्। यता नेपाल दलित मुक्त संगठनको केन्द्रीय कमिटी 251 सदस्य हुने निर्देशन पार्टीको छ, तर एकता कार्यदलले 341 जना सिफारिस गरेको छ। संख्या फरक परेकाले एकता टुङ्गिन नसकेको संयोजक तिलक परियारले बताए। हामीले सबै काम सकिसकेका छौँ, पार्टी नेतृत्वले संख्या तोकेको दोस्रो दिन एकता घोषणा गर्छौँ, परियारले भने। पार्टीको निर्णय अनुसार केन्द्रीय समितिमा पूर्व एमालेबाट 51 र 49% सदस्य रहनेछन्। त्यस्तै कार्यदलले भूमिहीन सुकुम्बासी संगठनको केन्द्रीय कमिटिको संख्या 99 हुने तय गरेको छ। साथै दुवैतर्फबाट बराबरीको आधारमा केन्द्रीय कमिटी सदस्य चयन हुने समझदारी छ, तर पार्टीले एकता घोषणा गर्न केही दिनका लागि रोकेको संयोजक रामप्रीत पासवानले बताए। पार्टीले स्वीकृति दिएको दिन एकता घोषणा गर्न हामी तयार छौँ, उनले भने। एकता कार्यदलले प्रेस संगठनको केन्द्रीय कमिटी 225 हुने भने पनि पार्टीले अनुमोदन गरेको छैन। पार्टीले केन्द्रीय कमिटीको संख्या 151 सदस्य तोकिदिएको थियो। 225 सदस्यका लागि सिफारिस मात्रै अहिलेसम्म संगठनले गरेको काम हो। सहसंयोजक गणेश बस्नेतले भने त्यो पनि अनुमोदन भएको छैन। तत्कालीन एमालेका वयोवृद्ध नेता लक्ष्मीदास मानन्धर उमेर 92 वर्ष संयोजक रहेको यो महासंघको एकतामा उल्झन देखिएको छ। उद्योग व्यावसायिक महासंघमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रभित्रको आन्तरिक विवाद नै समस्याको कारक हो। 9 सदस्यीय केन्द्रीय कार्यालय बनाउने निर्णय महासंघले गरेको छ, जहाँ तत्कालीन एमालेबाट 5 र तत्कालीन माओवादीबाट 4 जना हुने तय भएको छ। तर तत्कालीन एमालेका तर्फबाट महासंघका इन्चार्ज बनेका मुकुन्द न्यौपानेले आफू निकट 4 जनालाई राखेपछि पूर्व एमाले पंक्तिमा विवाद निम्तिएको छ। तत्कालीन माओवादी केन्द्रलाई भने आफ्नो तर्फबाट रहने केन्द्रीय सदस्य छनौटमा समस्या परेको छ। महासंघको केन्द्रीय कमिटी 151 सदस्य हुने सहमति बनेको थियो। महासंघको केन्द्रीय समिति 151 सदस्य हुने सहमति जुटेको छ। जनसांस्कृतिक महासंघमा पूर्व एमालेको भागमा 78 र पूर्व माओवादीको भागमा 73 जना परेको छ। तैपनि एकता घोषणा हुन सकेको छैन। एकतामा भएको ढिलाइबारे दुई पक्षका नेताहरू कारण खुलाउन चाहँदैनन्। प्राविधिक कारणले एकता घोषणा हुन नसकेको महासंघका संयोजक सरल सहयात्रीले बताएका छन्। त्यस्तै प्रवासी संगठनमा भारतमा रहेका प्रवासी नेपालीहरूलाई समेटेर निर्माण गरिएको प्रवासी नेपाली एकता मञ्चको एकता तयारी पूरा भए पनि पार्टी नेतृत्वको निर्देशनमा एकता रोकिएको छ। मञ्चका संयोजक लोकनाथ भण्डारीका अनुसार 199 केन्द्रीय सदस्य रहने टुङ्गो लागिसकेको छ। उनले भने केन्द्रीय कमिटिमा दुवैतर्फबाट कति संख्या रहने भन्ने टुङ्गो लागिसकेको छ। विधान पनि निर्माण भइसकेको छ। पार्टीले अनुमोदन गरेपछि एकता घोषणा गर्छौं। त्यस्तै नेपाल निर्माण व्यवसायी संगठनमा नेकपाले संगठनको केन्द्रीय कमिटी 99 सदस्य हुने निर्णय गरेको छ। तर संगठनले भने 151 जनाको केन्द्रीय कमिटी बनाएको छ। पार्टीले बाँकी सदस्यहरूलाई अनुमोदन नगरे थपिएका बाँकीलाई आमन्त्रित केन्द्रीय सदस्य बनाउने सहमति संगठनभित्र जुटेको संयोजक लक्ष्यध्वज कार्कीले बताए। त्यस्तै 7 मध्ये 4वटा प्रदेशमा एकता भइसकेको छ। एकता सम्पन्न भएका प्रदेशमध्ये 2मा पूर्व एमाले र 2मा माओवादी केन्द्रले नेतृत्व पाएका छन्। त्यस्तै किसान महासंघमा 8 असोज 2076 पूर्णता पाएको किसान महासंघको केन्द्रीय कमिटिमा 251 जना छन्। तत्कालीन माओवादीको भागमा 125 र एमाले तर्फबाट 126 जना रहेका छन्। 9 जनाको स्थायी समिति बनाइएको छ, जसमा 5 जना एमालेबाट छन्। 25 पूर्व माओवादी र 26 पूर्व एमालेबाट रहने गरी 51 सदस्यीय सचिवालय रहेको संयोजक सहसंयोजक चित्रबहादुर श्रेष्ठले बताएका छन्। त्यस्तै युवा संगठनमा तत्कालीन एमाले निकट राष्ट्रिय युवा संघबाट सहसंयोजक सहित केन्द्रीय कमिटिमा 176 र तत्कालीन माओवादीबाट संयोजक सहित 157 जना केन्द्रीय सदस्य राखेर असोज 2076मा एकता सम्पन्न भएको छ। त्यस्तै मुस्लिम संगठनमा 251 सदस्यीय केन्द्रीय कमिटी र 9 सदस्यीय केन्द्रीय कार्यालय निर्माण गरेर नेपाल मुस्लिम संगठनको एकता पनि टुङ्गिएको छ। केन्द्रीय कमिटीमा तत्कालीन एमालेबाट 57 र तत्कालीन माओवादीबाट 44 जना राखिएको छ। यसैगरी 9 सदस्यीय केन्द्रीय कार्यालयको टोलीमा एमालेबाट 5 र माओवादीमा 4 जना रहेका छन्। तिहारपछि संगठनको पहिलो शपथ ग्रहण र पहिलो बैठक डाकिने संगठनका संयोजक सिराज अहमद फारूकीले बताएका छन्। त्यस्तै पेशागत महासंघमा 111 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने सहमति जुटिसकेको छ। त्यसमध्ये पूर्व एमालेबाट 65 र पूर्व माओवादीबाट केन्द्रबाट 46 जना रहेका छन्। प्रदेश र जिल्लाको कमिटी भने प्रक्रियामै रहेको छ। त्यस्तै इन्जिनियर एसोसिएसनमा 12 साउन 2075मा एकता भई प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन गठन भएको छ। नेकपाका जनवर्गीय संगठनमध्ये सबैभन्दा पहिलो एकता भएको संगठन पनि यही हो। 95 सदस्यीय केन्द्रीय कमिटीमा 55 पूर्व एमाले र 40 पूर्व माओवादी रहेका छन्। त्यस्तै कानुन व्यवसायमा 2075 पुसमा एकता भएको कानुन व्यवसायी संगठनको केन्द्रीय समिति संख्या 45 जनाको छ। तत्कालीन एमालेको भागमा 26 र माओवादीको भागमा 19 जना परेका छन्। साथै प्रदेशमा संगठनको एकता सम्पन्न भएको संयोजक रुद्र नेपालले बताएका छन्। त्यसमध्ये पूर्व एमाले 5 र पूर्व माओवादी केन्द्रले 2 प्रदेशको नेतृत्व पाएका छन्। त्यस्तै मानव अधिकार तथा सामाजिक अभियानको केन्द्रीय कमिटी 45 सदस्य हुने भनिएको छ। संयोजक मिन बहादुर साई भन्छन्, तिहारपछि एकता घोषणा गर्ने तयारीमा छौँ। त्यस्तै खेलकुद महासंघको केन्द्रीय कमिटी 185 सदस्य हुनेछ। पूर्व एमालेबाट 99 र पूर्व माओवादीबाट 86 सदस्य रहनेछन्। त्यस्तै 7 मध्ये 4 प्रदेशमा एमाले र 3 प्रदेशमा माओवादी केन्द्रले नेतृत्व रहने सहमति जुटिसकेको छ। हाम्रो सबै तयारी सकिएको छ, पौडेलले भने। तिहारपछि पार्टीलाई अनुमोदनका लागि पठाउँछौँ र कार्तिकमा घोषणा गर्छौँ। अपाङ्गता संगठन नेपाल पनि एकता घोषणाको अन्तिम तयारीमा छ। यो संगठनले 60-40 को भागबण्डा गरेर एकता टुङ्गाउने तयारी गरेको छ। केन्द्रीय कमिटी 69 जनाको हुनेछ भने 4 प्रदेशको नेतृत्व एमाले र 3 प्रदेशको नेतृत्व माओवादी पक्षले लिने सहमति बनेको संयोजक इन्द्रमाया गुरुङले बताइन्। त्यस्तै तत्कालीन माओवादी केन्द्रका नेता सुरेश आले मगरले नेतृत्व पाएको आदिवासी जनजाति महासंघले संगठनले केन्द्रीय कमिटी 251 सदस्य बन्ने सहमति बनेको छ। तिहार लगत्तै एकता घोषणाको तयारी गरेको केन्द्रीय कमिटिका लागि 225 जनाको नाम टुङ्गो लगाइएको छ। भूतपूर्व सैनिक तथा प्रहरी संगठनको एकता लगभग टुङ्गिएको छ। सहसंयोजक जीवन बुढाका अनुसार संगठनको केन्द्रीय कमिटी 191 सदस्य हुनेछ। एमाले पक्षबाट 105 र माओवादी पक्षबाट 86 जना रहने बताइएको छ। पार्टी कमिटीहरूको एकीकरणका काम अन्तिम चरणतिर पुग्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी सदस्यहरूको एकीकृत व्यवस्थापन गर्ने तयारी सुरु गरेको छ। केन्द्रीय संगठन विभागको बैठकले साबिक एमाले र माओवादीका करिब 8 लाख सांगठनिक सदस्यहरूको एकीकृत व्यवस्थापनको प्रारम्भिक कार्ययोजना तयार गरेको हो। साबिक एमालेमा करिब 5 लाख र माओवादीका 3 लाख सदस्य रहेको नेकपाको दावी छ। साबिक पार्टीका तर्फबाट विपरीत सदस्यहरूलाई मान्यता दिएर अभिलेखका आधारमा 3 महिनाभित्रै नेकपाको छुट्टै सदस्यता पत्र वितरण गर्ने गरी संगठन विभागले तयारी थालेको हो। संगठन विभागका उपप्रमुख जनार्दन शर्माले केन्द्रीय सचिवालय बैठकमा प्रस्तुत हुने कार्ययोजना पारित भएपछि एकीकृत पार्टीको सदस्यता वितरणको काम सुरु हुने बताएका छन्। एकीकृत पार्टीको सदस्यता वितरण व्यवस्थित गर्ने तयारीका लागि गत 30 कार्तिकमा विभागको बैठक बसेको थियो। सचिवालय सदस्य वामदेव गौतम प्रमुख रहेको विभागमा शर्मा उपप्रमुख तथा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकल र हरि अधिकारी सदस्य रहेका छन्। एकीकृत पार्टीको सदस्यका लागि साबिक पार्टीका सदस्य भएकाहरूलाई छुट्टै नयाँ सदस्यता फारम भराएर मात्र विवरण गर्ने तयारी समेतको कार्ययोजना बनाइएको छ। साबिक माओवादी समूहको सदस्यता अभिलेख भद्रगोल रहेको छ। अहिलेसम्म कम्प्युटराइज सिस्टममा अभिलेख नभएका कारण एकीकृत पार्टीको नयाँ सदस्यता वितरण व्यवस्थित गर्ने गरी कार्ययोजना बनाइएको विभागीय सदस्य शाक्यले बताइन्। पुसभित्र कार्ययोजना अनुसार सदस्यता वितरण सुरु गरेर चैतभित्र सम्पन्न गरिसक्ने नेकपाको तयारी छ। त्यस्तै विभागले संगठन निर्माणको योजना, पार्टी सदस्यहरूको आचरण, पार्टी कमिटी सञ्चालन प्रणाली लगायतका विषयहरू समेत कार्ययोजना तयार पारेको छ। गुटबन्दीलाई निरुत्साहित गर्नका लागि कमिटिको निर्णय मात्र लागू हुने, प्रणाली व्यवस्थित हुने गरी कार्ययोजना बनाइएको उपप्रमुख शर्माले बताएका छन्। सांसद र मन्त्रीले मासिक रूपमा तलब भत्ता लिने गरे पनि जिम्मेवारमा नहुने नेताले केही नपाउने भएपछि पार्टीभित्रै वर्ग विभाजन भएको नेताहरूले गुनासो गर्न थालेका छन्। केही समयअघि भएको पार्टी स्थायी समिति बैठकमा नेताहरूले सांसद र मन्त्रीहरूको जिम्मेवारीमा नहुनेलाई मासिक तलब हुनुपर्ने माग उठाएका थिए। नेकपा स्थायी समिति सदस्य युवराज ज्ञवालीले पूर्णकालीन राजनीतिमा लागेका नेतालाई पार्टीबाट आर्थिक सहयोग हुनुपर्ने बताउँछन्। हामीले बनाउन खोजेको कम्युनिस्ट पार्टी हो, यस्तो पार्टी सर्वहाराको नेतृत्वमा सञ्चालन हुन्छ, ज्ञवालीले भने। क्षमता भए पनि पैसा नै नभएपछि राजीनामा राजनीतिबाट हात धुनुपर्ने स्थिति छ। आफूले कुनै व्यक्ति विशेषको मुद्दा नउठाएको बताउँदै उनले समग्र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको हितको कुरा गरेको दावी गरे। चुनाव खर्चिलो हुँदै पैसा हुने निर्वाचन लड्ने र नहुने बाहिर बस्ने स्थितिले कम्युनिस्ट पार्टी नै नरहने स्थिति हुने उनको भनाइ छ। अर्को स्थायी समिति सदस्य मणि थापाले राजनीति नै भनेर हिँड्ने नेता कार्यकर्तालाई मासिक तलबको व्यवस्था गर्दा पार्टी व्यवस्थित हुने पनि बताएका छन्। सांसद, मन्त्री र पार्टी सदस्यहरूबाट उठ्ने लेबीलाई व्यवस्थित गरी पार्टी नेतादेखि कार्यकर्तालाई थोरै भए पनि आर्थिक व्यवस्था गर्दा राम्रो हुने उनको सुझाव रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले कौडा खेल्दै गरेको अवस्थामा पूर्व राज्यमन्त्री सहित 25 जनालाई पक्राउ गरेको छ। जुवा खालबाट नगद र चेक गरी 3 करोड 70 लाख बढी रकम बरामद भएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए। जुवा खालबाट 2 करोड 67 लाख नगद र 3 लाखका चेक बरामद गरिएको सुवेदीले बताए। महाराजगञ्ज स्थित होटल सामलाको पछाडि रहेको विक्रम गौतमको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा पूर्व राज्यमन्त्री सहित बालाराम सापकोटा, शोभित सिलवाल लगायतका छन्। पूर्व राज्यमन्त्रीको नाम भने प्रहरीले गोप्य राखेको छ। प्रहरीलाई बरामद भएको रकम गन्न 3 घण्टा लागेको थियो। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध महाराजगञ्ज राखेर अनुसन्धान भइरहेको डीएसपी उमेश लम्सालले बताएका छन्। काठमाडौँको महाराजगञ्जबाट जुवा खेलिरहेका 25 जना झण्डै 3 करोड रुपियाँसहित पक्राउ परेका हुन्। शनिबार राति पिपला मार्गमा रहेको विक्रम गौतमको दुई तले घरको भुइँतलामा खेलिरहेका 25 जनालाई 2 करोड 72 लाख रुपियाँ नगद र 3 लाख रुपियाँको चेक र 32वटा कौडा र 4 बुक ताससहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू सबैजना अहिले प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ र यसै बारेमा प्रहरीले अनुसन्धान थालेको जनाएको छ। यस्तै कास्कीमा जुवा खेलिरहेका 9 जना पक्राउ परेका छन्। उनीहरूलाई पोखरा महानगरपालिकाबाट शनिबार राति 10,98,510 रुपियाँसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बजे नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङ थियो, तर मैले पछि आधी घन्टा थपेर 4:30 बनाएको छु।
नेकपा माले जो कोर्डिनेसन केन्द्र हुँदै विभिन्न कम्युनिस्ट समूहलाई आफूभित्र पचाउँदै नेकपा माले र नेकपा मालेबाट 2046 सालको ऐतिहासिक जनआन्दोलनसम्म आउँदा नेकपा एमाले बन्यो र त्यही जनताको बौद्धले जनवादको कार्यक्रम नीति हुँदै त्यसलाई विचारसम्म विकास गर्ने कोसिस भयो।
त्यसकारण मैले धेरै बोल्न सक्ने अहिले स्थिति छैन। म पनि सबभन्दा पहिला औपचारिकता पनि र वास्तविकता पनि कमरेड डीपी ढकालले यो पुस्तक
हामी सङ्कीर्णताबाट मुक्त हुन जरुरी ठानेर यो कुरा
लेख्नु भएको छ र यसमाथि विद्वान टिप्पणीकारहरूले महत्त्वपूर्ण टिप्पणी गरी पनि सक्नु भएको छ।
गर्दै लबछु। नेकपा माले कोर्डिनेसन केन्द्र 2028 सालमा झापा विद्रोहसँग सम्बन्धित भएर नेकपा माले बन्यो।
मैले डीपी ढकाललाई जसरी बुझेको हो, एउटा राजनैतिक
2028बाट 2033सम्म आउँदा माले भन्नुभन्दा ठिक अगाडि विभिन्न समूहबाट नेता कार्यकर्ता क्रान्तिकारी स्प्रेड भएका मान्छे आकर्षित भए।
कार्यकर्ताको रूपमा, सक्रिय एउटा योद्धाको रूपमा मैले एकाडेमिक क्षेत्रमा यति अध्ययन र यति मेहनत उहाँले गर्नुभएको होला भन्ने मैले सोचेको थिइनँ।
त्योमध्ये एउटा टिम र नेतृत्व थियो पुष्पलाल समूहबाट आएर नेकपा माले गठनको प्रक्रियामा कोकेमा सामेल हुनेमा कमरेड मदन भण्डारी, कमरेड जीवराज आश्रित, कमरेड वामदेव गौतम लगायतका थिए।
म डीपी ढकाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले बडो चुनौतीको काममा हात हाल्नुभयो र अहिले यति धेरै टिप्पणी सहित एउटा विचार उत्तेजक वातावरण र एउटा ठुलो बहसलाई जन्म दिने तपाईँले प्रयास गर्नुभयो र मलाई लाग्छ आज भएको छलफलको यहाँसम्म आइपुग्दा त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो।
केही वर्षभित्रै कमरेड मदन भण्डारीलाई नेकपा मालेले राम्रैसँग आत्मसात गरे। उहाँको क्षमता, गतिशीलता, सृजनशीलता, लोकप्रियता सबैले आत्मसात गरे र 2046 सालको ऐतिहासिक जनआन्दोलन हुँदा नहुँदै उहाँ पार्टीको सर्वसम्मत महासचिव बन्नुभयो र जनआन्दोलनपछि सर्वाधिक लोकप्रिय जननेताको रूपमा स्थापित हुनुभयो।
राजनीतिक अर्थशास्त्रको क्षेत्रमा समाजवाद र पुँजीवादको लडाईँका सन्दर्भमा, नेपालको आजको परिस्थितिका सन्दर्भमा एउटा नयाँ बहस सृष्टि गर्ने र एउटा नयाँ संश्लेषणतिर जानको निम्ति तपाईँले कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो।
मेरो पोइन्ट के छ भने कमरेडहरू, उहाँ ओरिजिनल माले होइन, उहाँ ओरिजिनल कोके होइन, कमरेड मदन भण्डारी ओरिजिनल र ओरिजिनल त सर्वाधिक नेताको रूपमा सीपी मैनाली मानिन्थ्यो। तर आज उहाँ कहाँ हुनुहुन्छ, मदन कहाँ हुनुहुन्छ?
त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
उहाँलाई आत्मसात गर्ने कसैले कन्जुसाइ गरेन।
यो कुरा भन्न मन लाग्नुको कारण के छ भने कहिले काहीँ विचित्रको संयोग हुँदो रहेछ।
पुँजीवाद र समाजवादको कुरा,
म पनि ओरिजिनल चौथो महाधिवेशन वा ओरिजिनल मसल वा ओरिजिनल माओवादी होइन।
राजनीतिक अर्थशास्त्रको कुरा
तपाईहरूलाई ओरिजिनल नै होला जस्तो लागेको होला।
लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्।
म पनि चौथो महाधिवेशनको मदन भण्डारी नै भन्न चाहन्छु। म पनि पुष्पलाल समूहमै थिएँ।
सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू
मैले 2028मा पार्टी सदस्यता लिएको पुष्पलालबाट हो र म पनि 2033 सालमा पुष्पलाल समूह छाडेर मोहन विक्रम सिंहले नेतृत्व गरेको समूहमा प्रवेश गरेको मान्छे हुँ।
मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले
म 2041 सालमा भएको पाँचौं महाधिवेशनपछि मलाई केन्द्रीय समितिमा ल्याइयो।
संसारमा के मान्यता स्थापित थियो भने
2046 सालको जनआन्दोलनभन्दा ठिक अगाडि जति बेला मदन भण्डारी मालेको महासचिव हुनुभयो, म त्यति नै बेला म पनि मसालको महासचिव बने।
शोषण गर्नु अधिकार हो,
यो कुरालाई विचार गर्नुहोला।
जनतालाई दबाइराख्नु, शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो
म धेरै केही भन्दिनँ, तर यो कुन संयोग हो? प्रचण्डले यो भनाइ राखेका छन्।
भन्ने मान्यता स्थापित थियो।
इट्टा भट्टामा मान्छे पोलेर जलाएको घटनादेखि बलात्कार आरोप लागेका माननीयहरू अहिले प्रहरी हिरासतमा छन्। कोही कूटनीतिक पासपोर्ट दुरुपयोग त कोही ठगीको घटनामा आरोपी छन्। रौतहटको क्षेत्र नम्बर 2 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद अफ्ताब आलम इट्टा भट्टामा मान्छे पोलेर जलाएको आरोपमा प्रहरी हिरासतमा छन्। प्रहरीले पक्राउ गरेसँगै उनी संसदबाट निलम्बित भइसकेका छन्। यस्तै सांसद सचिवालयमा काम गर्ने महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरा पनि प्रहरी हिरासतमा पुगेका छन्। यसअघि कर्तव्य ज्यान मुद्दामा रेशम चौधरी कारागारमा छन् भने कूटनीतिक राहदानी दुरुपयोग गरेको मुद्दामा नारदमुनि राणा सर्वोच्चको आदेश पर्खेर बसेका छन्। गम्भीर आरोप लाग्दा पनि माननीयहरूलाई सम्बन्धित पार्टीले नै भने कुनै कारवाही गरेको छैन, गर्ने प्रयास पनि गरेको देखिँदैन। बरु केही नेताहरू उल्टै बचाउमा लागेका छन्। नेपाल कम्युनिस्ट पार्टीको नेत्री रामकुमारी झाँक्री दलभित्रको शक्ति सन्तुलनका कारण पनि जस्तोसुकै अपराधमा मुछिएका नेताहरूलाई पनि पार्टीले संरक्षण दिने गरेको देखिएको बताउनुहुन्छ। शक्तिको आडामा अहिले पनि धेरै अपराध लुकेको भन्दै उहाँले त्यसको बचाउमा सम्बन्धित राजनीतिक दल लाग्दा दण्डहीनताको प्रश्रय पाएको बताउनुभयो। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले पनि शक्तिमा पुगेपछि नैतिकता भुल्दा यस्तो अवस्था आएको बताउनुहुन्छ। गम्भीर अपराधमा मुछिएका जोसुकै भए पनि पार्टीले राजनीतिक कारबाही गरेर अनुसन्धानमा सहगाउनु पर्नेमा त्यस्तो नहुनु शक्तिकै चलखेल रहेको उहाँको ठम्बाइ छ। जुनसुकै पार्टीका नेता अपराधमा मुछिएको अभियोग लागेपछि त्यति बेला नै कारबाही गर्नुपर्नेमा पार्टीहरू चुकिरहेको पौडेल बताउनुहुन्छ। दलहरूले कानुनी पाटो मात्रै नभई नैतिक पाटोलाई पनि केलाउन सक्नुपर्ने उहाँ बताउनुहुन्छ। अपराधमा काङ्ग्रेसकै नेता संलग्न भए पनि उसलाई पार्टीले आन्तरिक कारबाही गरेर अनुसन्धानका लागि सहज गरिदिनु पर्ने हो, तर अहिले त्यसो हुन सकेन। यसले पार्टीलाई नै अलोकप्रिय बनाउने काम भयो, उहाँले भन्नुभयो। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौडाले केही दिन अघि एउटा कार्यक्रममा आलमलाई अहिले आरोप मात्रै लागेको र प्रमाणित भइ नसकेकाले पार्टीले कारबाही गर्नुपर्ने आवश्यकता नै नरहेको भन्दै बचाउ गर्नुभएको थियो। पार्टीको शीर्ष तहमै रहेका नेताहरूले गम्भीर प्रकृतिका घटनामा संलग्नलाई बचाउ गर्दा दण्डहीनताले प्रश्रय पारेको युवा नेताहरूको भनाइ छ। कूटनीतिक राहदानी बिक्री गरेको आरोप लागेका सांसद नारायण मुनि राणालाई पनि उनको पार्टी नेकपाले संरक्षण गरेको छ। उनलाई पार्टीले आन्तरिक कारबाही गरेर अनुसन्धानका लागि सहयोग गर्नुपर्नेमा उल्टै केन्द्रीय सदस्य बनाएर घटना छानबिनमा अवरोध पुर्याउने काम गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। नेताहरू नैतिक रूपमा स्वच्छ बनाउन पनि पार्टी कायदाका कडाइका साथ प्रस्तुत हुनुपर्नेमा हाम्रोमा त्यस्तो प्रचलन नै नदेखेको नेत्री रामकुमारी झाँक्री बताउनुहुन्छ। दलहरूले आरोपितहरूलाई आन्तरिक कारबाही नगर्नु कानुनी बाध्यता नरहेको भन्दै विवेकशील नेपाली दलकी नेत्री रञ्जना दर्शनले नैतिकतामाथि कानुनी बाध्यतामाथि नै राख्नुपर्ने बताउनुहुन्छ। दलको लागि मात्र नभई एउटा व्यक्तिका लागि नैतिकता ठूलो कुरा हो। ठूलो कुरा हुने भए पनि नैतिकतालाई नै बन्दकी राखेर नेताहरू स्वार्थमा हेर्दा अपराधको राजनीतिकरण बढिरहेको उहाँले बताउनुभयो। सभामुख जस्तो उच्च पदमा रहेका र पटक पटक मन्त्री तथा सांसद बनेका व्यक्ति पक्राउ पर्नुले कानुन सबैलाई बराबरी हुन्छ भन्ने सन्देश दिएको छ। तर दलहरूले यस्ता आरोप लागेकाहरूलाई आन्तरिक कारबाही गर्नुपर्नेमा त्यसो नगरी बचाउ लाग्दा फेरि पनि अनुसन्धान प्रभावित पर्ने हो कि भन्ने आशंका उब्जाएको छ। राजनीतिक पार्टीमाथि नागरिकको विश्वास जोगाई राख्ने पनि यस्ता गम्भीर आरोप लागेका नेताहरूलाई पार्टीले आन्तरिक कारबाही गर्नुपर्ने जरुरी छ। अपराधमा संलग्न मात्रै नभई त्यस्तालाई संरक्षण गर्न पनि कारबाही गर्दै विश्वासको वातावरण बनाउन दलहरूले पनि सहयोग गर्नु जरुरी रहेको नेकपा नेत्री रामकुमारी झाँक्री बताउनुहुन्छ। शक्ति आर्जन गर्ने होडमा नेताहरूले जस्तोसुकै अपराध गर्दै अघि बढे पनि त्यस्तो अपराधलाई सम्बन्धित पार्टीले संस्थागत रूपमा ढाकछोप गर्ने प्रवृत्ति रहँदा अपराध बढेको विश्लेषण अजय भद्र खनाल बताउनुहुन्छ। हाम्रो चुनावी व्यवस्था नै खराब छ, जसले धेरै खर्च गर्न सक्छ त्यही निर्वाचित हुन सक्ने अवस्थाले अपराधलाई झनै बढाउँछ, उहाँले भन्नुभयो। चुनावदेखि चुनावसम्मको दौडमा नेताहरू रहेकाले कसरी हुन्छ साम दाम दण्डभेद अपनाएर भए पनि चुनाव जित्ने होडबाजीका कारण आलम प्रकरण जस्ता घटना देशमा भइरहेको उहाँ बताउनुहुन्छ। अब दण्डहीनता अन्त्य गर्ने, कानुनी शासनको प्रत्याभूति गराउने, पार्टीभित्र भएको सङ्गठनिक अपराध र भ्रष्टाचारलाई निराकरण गर्ने नै हो, नगर्ने हो। राजनीतिक नेतृत्व पार्टीहरू नागरिकबाट बहिष्कृत हुँदै जाने निश्चित रहेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। त्यसैले पनि अब दलहरूले अपराध र आपराधिक गतिविधिमा संलग्न भएकाहरूलाई संरक्षण होइन, कारबाहीका लागि सहयोग गर्नुपर्छ उहाँले भन्नुभयो। सभामुखदेखि सांसदसम्म पक्राउ परेको घटना सानो उदाहरण रहेको भन्दै उहाँले अब यसबाट सबैले पाठ सिक्ने जरुरी रहेको पनि बताउनुभयो। यसलाई नेताहरूले बुझेनन् अनि अपराध र अपराधीलाई आफ्ना कार्यकर्ताको नाममा संरक्षण गर्न थाले भने ती पार्टीहरू सकिएर जाने निश्चित रहेको आचार्यले बताउनुभयो। महरा सांसद सचिवालयकी एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा गएको असोज 19 गतेदेखि प्रहरी हिरासतमा छन्। महिला कर्मचारीले दुर्व्यवहारको आरोप लगाए पनि सुरुवाती चरणमा घटना अनुसन्धानमा प्रहरीले कुनै वास्ता गरेन। चौतर्फी विरोधपछि मात्रै महरालाई प्रहरीले हिरासतमा लियो। त्यसबीचमा आफूमाथि दुर्व्यवहारको आरोप लगाउने महिला कर्मचारीले बयान नै फेर्न लगाइयो। कतिपयले शक्तिको आडमा महिलाको बयान फेर्न लगाइएको भन्ने गरेका छन्। आरोप लागेसँगै सभामुखबाट राजीनामा दिन बाध्य भएका महरा सांसद पदबाट भने राजीनामा नदिई बसे। उनले आफू नेकपाको साधारण सदस्य समेत नरहेको भन्दै पार्टीको निर्देशन नमान्ने बताए। हिरासतमा रहँदा झन्डै 15 दिनसम्म पनि उनले बयान दिन इन्कार गर्दै आए। जसरी पनि बयान दिने पर्ने भएपछि मात्रै महराले सरकारी वकिल समक्ष बयान त दिए, तर आरोप इन्कार गरिरहे। यस्तै रौतहटको इट्टा भट्टामा हालेर मान्छे पोलेको घटनाका आरोपी काङ्ग्रेस सांसद अफ्ताब अलामले पोलियोग्राफी टेस्ट गराउन इन्कार गर्दै आइरहेका छन्। यति धेरै तथ्यहरू बाहिर आइरहँदा पनि सरकारी वकिलसँगको बयानमा उनले त्यस ठाउँमा घटना नै नभएको जिकिर समेत गरेका छन्। आलम सम्बन्ध दल नेपाल काङ्ग्रेसले पनि प्रतिशोधका कारण उनलाई फसाउन खोजेको भन्दै बचाउमा लागेको छ। आरोप लागिसकेपछि निष्पक्ष छानबिन गर्न दलहरूले सहयोग गर्नुपर्नेमा अवरोध गर्नु कानुनी शासनको उपहास हो। दलहरू नै कानुनी शासनको उपहास गरेर कानुनी राज्य स्थापनाको परिकल्पना गर्नै नसकिने विश्लेषक अजय भद्र खनाल बताउनुहुन्छ। यो भनेको दलहरूका लागि अवसर हो, खनालले भन्नुभयो। अब अपराधीको संरक्षण होइन कि सच्याउने अघि बढ्नुपर्ने विकल्प छैन। अहिले कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार रहेको बेला कानुनी राज्यको स्थापना गर्न पनि अपराधीहरूलाई संरक्षण नगरी कारबाहीको दायरामा ल्याएर नागरिकका बीचमा विश्वासको वातावरण जगाउन सक्ने मौका रहेको राजनीतिक विश्लेषक आचार्य बताउनुहुन्छ। यदि फेरि पनि कानुनभन्दा माथि कसैलाई राख्ने आँट गर्न खोजे भने अहिलेका पार्टीहरूले पनि नागरिकले विकल्प खोज्ने र वैकल्पिक राजनीति फेरि उदाउने उहाँको विश्लेषण छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रकृति पूजा र उज्यालोको पर्वका रूपमा रहेको तिहार सबै नेपालीको घर घरमा भित्रिसकेको छ। ऐतिहासिक महत्त्वको पर्व तिहारले मानव र पशुबीचको प्रगाढ सम्बन्धलाई चित्रण समेत गर्ने गर्छ। यसका साथै दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई समेत प्रगाढ बनाउने गर्दछ। तिहारको विशेष दिनका रूपमा लिइने भाइटिकाले दाजुभाइ र दिदीबहिनीको पवित्र नातालाई थप घनिष्ठ बनाउने तथा दाजुभाइ दिदीबहिनी नभएकाहरूबीच समेत भावनात्मक नाता जोड्ने गर्दछ। संस्कृतविद प्राचार्य डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ तिहार सबैको भलो चिताउने पर्व भएको बताउँछन्। तिहारले कसैको घर परिवारमा बेखुसी र अँध्यारो नहोस् भन्ने अभिप्राय बोकेको हुन्छ। यसले प्रकृति र मानव बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ, संस्कृतविद श्रेष्ठले भन्छन्। बलि राजाले 5 दिन शासन गर्ने अनुमति पाएपछि तिहारमा यमराजले समेत फुर्सद पाएको र 5 दिनसम्म कसैको मृत्यु नभएको समयमा का रूपमा समेत यस अवसरलाई लिने गरिन्छ। धर्मशास्त्रमा यमराजले आफ्नी बहिनी यमुनाको निम्ति स्वीकार गरी बहिनीको घरमा आएका थिए। यम पञ्चकमा बहिनी यमुनाको घरमा बसेका यमराज प्रसन्न भई बहिनी यमुनालाई हरेक वर्ष भाइटिकामा भेट्न आउने वरदान दिएका थिए। यमराजले यस क्रममा शुद्ध चित्तले भाद्री पूजा गर्ने, गराउनेको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिएको देखिन्छ। सोही मान्यता अनुसार निरन्तर रूपमा यो पर्व मनाउने गरिन्छ। दिदीबहिनी दाजुभाइको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा बुद्धि होस् भन्ने अभिप्रायका साथ प्रत्येक वर्ष भाइटिका मनाउने गरिन्छ।
समाजशास्त्री डाक्टर दिलीप कुमार रेग्मी तिहारले सबैको भलो चिताउने र समाजमा ऐक्यबद्धता कायम गर्ने पर्व भएको बताउँछन्। काठमाडौँको रानी पोखरीमा अवस्थित बालगोपाल मन्दिर दाजुभाइ र दिदीबहिनी नभएकाहरूको पवित्र नाता कायम गर्ने स्थान हो। संस्कृतिविद हरिराम जोशी बालगोपालेश्वरमा भाइटिका लगाउने प्रचलन कहिले र कसरी सुरुवात भयो भन्नेबारे कतै उल्लेख नभएको बताउँछन्। सरकारी तवरबाट सुरुवात भएको इतिहासमा कतै देखिँदैन। सर्वसाधारणबाटै भाइटिकामा दाजुभाइ र दिदीबहिनी नभएको आभास नहोस् भन्न यस्तो परम्परा सुरुवात गरेको देखिन्छ, जोशी भन्छन्। जोशी यसको सुरुवात 20औं शताब्दीबाट भएको अनुमान रहेको बताउँछन्। भूकम्पपछि पुनर्निर्माणको क्रममा रहेको रानी पोखरी र रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण भइरहेको छ। वर्षमा भाइटिकाका दिन मात्र खुल्ने गरेको मन्दिरको पुनर्निर्माणको क्रम रहेको छ। मन्दिर पुनर्निर्माणको क्रममा रहे पनि जीर्ण मन्दिर रहेको स्थानमा पुगेर दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नभएका दिदीबहिनीले जम्मा भएर पवित्र नाता कायम गर्दै भाइटिका लगाएर हर्ष र खुसी बाँड्ने गर्छन्। यो सँगै भावनात्मक नाता कायम गरेर वर्षौं लामो सम्बन्ध विस्तार भएको प्रशस्त उदाहरणहरू भेटिन्छन्। तिहारको आगमनसँगै सबैतिर उज्यालो नै उज्यालो छाएको छ। सबैतिर झिलिमिली र रमाइलो वातावरणले उमङ्गमाथि उमङ्ग थपिदिएको छ। तिहारको उमङ्ग र झिलिमिलीसँगै सबै नेपालीले दुःख कष्ट बिर्सिएका छन् भने लक्ष्मीको पूजाआजा र आराधनाले धार्मिक विशिष्टताका तिहार पर्वको विशिष्ट प्रकृतिको महत्त्व छ। तिहार विशेष गरी दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई बलियो र मजबुत बनाउने र भातृत्वको भावना फैलाउने सांस्कृतिक महत्त्वको चाड पनि हो। यमपञ्चकका रूपमा मनाइने तिहारमा काग, तिहार, कुकुर, गोरु तथा गाई लगायतको पूजा गरेर जनावरप्रति समेत माया, ममता र स्नेह जगाउने काम गरिन्छ। यसैगरी यमराजको स्मरण देउसी भैलो खेलेर संस्कृतिको जगेर्ना समेत गर्ने गरिन्छ। त्यसैले तिहारलाई देउसी भैलोको पर्व, पशु र मानव बीचको सम्बन्धलाई अटुट राख्ने पर्वका रूपमा लिने गरिन्छ। मानव जातिकै पूजा गर्ने ऐतिहासिक चाड हो तिहार, जुन चाडमा दिदीबहिनीले आफ्नो दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै पूजा गर्नेछन्। लामो समयदेखि टाढिएर रहेका दाजुभाइ दिदीबहिनीको भेट गराउने अवसर पनि यो चाड हो। सबैजसो देउसी भैलो खेलेर रमाइलो गरेपछि दिदीबहिनीले आफ्नो दाजुभाइलाई मखमली जस्तै नओइलाउने तथा सप्तरङ्गी टीका जस्तै चम्किरहने कामना गर्दै सप्तरङ्गी टीका, मखमली, सयपत्री लगाउनुका साथै ओखर फोरेर कपालमा तेल लगाएर दाजुभाइलाई यमराज जस्ता खराब प्रवृत्ति भएका व्यक्तिका विरुद्ध सफल बन्न ऊर्जा दिने गरिन्छ। बढ्दो आधुनिकतासँगै सांस्कृतिक र ऐतिहासिक महत्त्वको चाड तिहारमा धेरै प्रकारका विकृति पनि निम्तन थालेका छन्। जुवा तासका कारण यो पर्वमा कैयौँले आफ्ना सम्पत्ति समेत गुमाउने गरेका छन्। यसैगरी विस्फोटक पदार्थ पड्काउने गरिँदा कैयौँ व्यक्ति दुर्घटनाको शिकारमा समेत पर्ने गरेको देखिन्छ। यसैगरी यही चाडका अवसरमा गरिने मादक पदार्थको अत्याधिक सेवनले मानवको जीवनमा गम्भीर खालका नकारात्मक असर समेत थपिने गरेको छ। त्यसैले ऐतिहासिक महत्त्वको चाड तिहारलाई विकृति बनाउने गरी जुवा तास खेल्ने काम कसैले गर्नु हुँदैन भन्ने यही पर्वको अवसरमा अनियन्त्रित रूपमा मादक पदार्थ सेवन गर्ने काम समेत कसैले गर्नु हुँदैन। उज्यालोको पर्व तिहार मनाउँदै गर्दा सबै नेपालीको मुलुकको विकास र समृद्धिमा लाग्ने प्रण गर्नुपर्ने भएको छ। जसरी तिहारमा जहाँसुकै उज्यालो नै उज्यालो र झिलिमिली हुने गर्छ, त्यसरी नै सिङ्गो देशलाई पनि सदाबहार रूपमा उज्यालो र सबै नेपालीलाई सुखी राख्ने गरी हाम्रा राजनीतिक नेतृत्व र शासक वर्गको प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। तिहार पर्वसँगै शासकीय पद्धति सञ्चालनमा रहेको सबै व्यक्तिमा मुलुक र जनताप्रति जिम्मेवारी बोध भएर काम गर्न सक्ने प्रेरणा मिलोस्। देशका सबै नागरिक एउटै मालामा रहेर मुलुकको समृद्धि र विकासमा एकीकृत रूपमा लाग्न सक्ने हुटहुटी प्रदान हुन सकोस्। सोही अनुसारको वातावरण सिर्जना हुन सकोस्। सबैमा लोभ, लालच, ईर्ष्या, वैमनस्यता हटेर जाओस् र सकारात्मक सोचको विकास हुन सकोस्। उज्यालो, भातृत्व र सांस्कृतिक महत्त्वको विशेष पर्व तिहारको उपलक्ष्यमा सबैमा यही हाम्रो शुभकामना।